तपाईँ सञ्चारकर्मी हुँदा प्रत्यक्ष रूपमा जनताको बडो नजिक भएर समस्याहरू हेर्नु भएको छ, आफै पनि धेरै चुनौतीहरूको सामना गर्नुभएको छ। त्यो अनुभवहरूको बारेमा व्याख्या गर्दिनँ म। के कस्ता चुनौती छ त्यसरी काम गर्दा?
अब आम नागरिकलाई कस्तो लाग्छ भने, कस्तो भएको छ भने, सरकारमा जानु भनेको, सत्तामा रहनु भनेको त्यो लुट्नै हो, ठग्नै हो, बिग्रिन नै हो भन्ने त्यो इम्प्रेसन परेको हुनाले यिनीहरू बिग्रेलान् कि सरकारमा नगइदिए हुन्थ्यो भनेको कारणले हो।
84को तयारी।
तर तपाईँ आज यहाँ तपाईँ र म कुरा गरेको ठाउँमा नागरिक सहायता कक्ष छ, तपाईँ आइरहनुहुन्छ यहाँ प्रत्येक दिन।
एकदम एकदम एकदम
पहिला त भयो टेलिभिजनमा मेरो यो त्यहाँ 500 हजारवटा एपिसोड बन्थ्यो होला, तर हजारौँ मान्छेलाई यो कक्षबाट सेवा दिन पाएको छु नि त, त्यो मैले देखाएको छैन टिभीमा।
एकदम एकदम त्यो सिन्डिकेटहरूलाई तोड्न चाहिँ रविजीलाई पनि चुनौती छ। आज के कस्ता चुनौतीहरू छ अलिकति बताइदिनुहोस् न।
एउटा सरकार हुन्छ, एउटा सत्ता हुन्छ, सत्ता लामो समयसम्म कब्जा गरेर बसेको हुन्छ, सरकार फेरिँदा पनि सत्ता फेरिँदैन। नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के के छ के के छ।
साना दर्जाका प्रहरीहरूलाई कसरी शोषण गरिन्छ, राजनीतिक दलका नेताहरूले जुन सिन्डिकेट बनाएको छ, जुन जाल बनाएको छ, त्यो जालोलाई, त्यो सिन्डिकेटलाई गृहमन्त्री रवि लामिछानेले तोड्नुहुन्छ भने प्रहरी विभागको मात्रै होइन, हरेक नेपालीको आशा अपेक्षा छ।
तपाईँहरू जस्तो सचेत सञ्चारकर्मी र आम सर्वसाधारणले पक्कै पनि हेरिरहनु भएको छ होला। म यति चाहिँ भन्न सक्छु कि यो 100 दिनमा मैले नेपाल सरकारको कसम खाएर, नेपाली जनताको कसम खाएर शपथ लिएर बसेको 100 दिनमा मैले यो देशलाई खराब हुने, यहाँका जनतालाई नराम्रो हुने एउटा पनि नराम्रो काम गरिनँ।
होइन, आजैका दिन उहाँ गृहमन्त्री भएको 100 दिन पुरा भएको छ। यो 100 दिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका लागि चुनौतीकी अवसर। कतिपयलाई के लाग्यो भने दिवाकरजी पनि 12 भाइमा पर्यो कि। म के भन्छु भने रविजीको समर्थक बन्नुहोस्, भक्त नबन्नुहोस्।
ठिक हो,
तपाईँलाई त्यो जुन साना दर्जाको प्रहरीहरू हुन्छ नि दाइ, तपाईँबाट धेरै अपेक्षा राखेका छन्। त्यो साना दर्जाको प्रहरीको लागि के भन्नुहुन्छ?
त्यही भएर एउटा कुरा त उहाँहरूको सेवा अवधिको पुनरावलोकन गर्न हामीले समिति बनाइसकेका छौँ। अर्थात् उहाँहरूलाई समयमा नै 16 वर्ष लागू गराउनु पर्ने के गर्नुपर्छ त्यसको नीतिगत रूपमा अगाडि आइसकेको छ। गर्नुपर्ने कामहरू व्यथिति विसङ्गतिको ठुलो चाङमा मैले दुईवटा चारवटा सिन्का निकाल्दा चाङ घटेको देख्नुहुन्न क्या तपाईँहरू, तर धेरै सिन्काहरू निकालेका छौँ नि हामीले। स्थानीय त्यो व्यक्तिगत कुरामा नजाउँ।
सम्भव सिरोहियाजीको बारेमा भनिदिनुहोस् न माने भने। देशको प्रधानमन्त्री को हुनुहुन्छ?
म त चिनेको छैन।
चिन्नु भएको छैन? सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, केही राम्रो काम गरिदिनुहोस् न, जनताले चिन्न थाल्छन्।
सरकार भनेको सेटिङ मिलाउने, ठेकापट्टा मिलाउने, आफ्नो मान्छेलाई जागिर दिने, परिवारलाई जागिर दिने भएको हुनाले त्यहाँ गएको कारण यो नगइदिए हुन्थ्यो भन्ने त्यो पिर मानेको मात्रै हो।
कार्यकर्ता
तर यहाँ बसेर हामी प्रत्येक दिन सयौँ मान्छेलाई सेवा दिएर बसेका छौँ, जुन सेवा प्राप्त गरेको थिएन जिल्ला प्रशासन कार्यालयबाट, जिल्ला प्रहरी कार्यालयहरूबाट।
ठाउँमा पुग्नु पर्यो। यदि गृहमन्त्रीज्यूसँग सिधै कुराकानी गर्नु पर्यो भने तपाईँको थ्रु कसरी आउने? नम्बर दिनुहोस्।
मेरो मोबाइल नम्बर 9801038623 नम्बरमा फोन गर्नु। जुन दिनसम्म म यहाँ रहन्छु त्यस दिनसम्म अब मेरो आफ्नो अधिकार क्षेत्रभित्र बसेर काम गर्दाखेरि हुने काम छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई मेरो रातको 12 बजी पनि मोबाइल उठ्छ।
म मोबाइल उठ्छ कि उठ्दैन? काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा आज उपप्रधान तथा गृहमन्त्रीज्यू निरीक्षणमा आउनुभएको छ। आजैका दिन उहाँ गृहमन्त्री भएको 100 दिन पुरा भएको छ। यो 100 दिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका लागि चुनौतीकी अवसर। अझै कति काम गर्न बाँकी छ। साँच्ची नै अन्य कुनै गृहमन्त्री भयो भने त्यति जनताले आशा अपेक्षा गर्दैन, साना दर्जाका प्रहरीहरूले त्यति आशा अपेक्षा गर्दैन। तर उपप्रधान तथा गृहमन्त्रीको रूपमा रवि लामिछाने आइसकेपछि जनतादेखि लिएर आम नेपालीले आशा अपेक्षा बढाएका छन्। किनभने उहाँ पत्रकारिता गरेर यहाँसम्म पुग्नु भएको छ। जनताको भिडमार्कामा उहाँ प्रत्यक्ष रूपमा उहाँले हेर्नुभएको छ जनताले के कस्ता समस्याहरू भोगेका हुन्छन्। यो निरीक्षण आज बग्गीखानामा हुँदैछ। यो ठाउँलाई बग्गीखाना भनिएको छ। बग्गीखानाको निरीक्षण गरिरहँदा मेरो एउटा सल्लाह उपप्रधान तथा गृहमन्त्रीज्यूलाई, गाउँघरमा जुन चौकीहरू छ त्यो चौकीमा बसेर ड्युटी गर्ने त्यो प्रहरीहरू कतिको जोखिममा ड्युटी गर्छन् त्यसको बारेमा पनि यहाँ हेरिदिनु होला। किनभने यस्ता निरीक्षणहरू धेरै भए तर जनताले तपाईँसँग आशा अपेक्षा धेरै गरेका छन्। त्यही भएर पनि तपाईँको लागि अवसरभन्दा पनि चुनौती थपिएको छ। अन्य गृहमन्त्रीहरूबाट त्यति अपेक्षा हुँदैन। वर्षौँदेखिका बिगारेका कामहरू, प्रहरी सङ्गठनभित्र रहेका सिन्डिकेटहरू, प्रहरी विभागभित्रै कसरी ठुलालाई चेन र सानालाई एन, अर्थात् साना दर्जाका प्रहरीहरूलाई कसरी शोषण गरिन्छ, राजनीतिक दलका नेताहरूले जुन सिन्डिकेट बनाएको छ, जुन जाल बनाएको छ, त्यो जालोलाई, त्यो सिन्डिकेटलाई गृहमन्त्री रवि लामिछानेले तोड्नुहुन्छ भने प्रहरी विभागको मात्रै होइन, हरेक नेपालीको आशा अपेक्षा छ। र त्यो आशा अपेक्षा भरोसालाई कायम राख्न उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निकै चुनौतीहरू छ। आज उहाँ ब्रिफ गर्दै हुनुहुन्छ। हामीले केही दिन अगाडि मात्रै देखाएका थियौँ, साना दर्जाका प्रहरीहरूको पीडाहरू देखाएका थियौँ, उहाँहरूले दैनिकी ड्युटीको क्रममा के कस्ता चुनौतीहरूको सामना गर्छन् त्यो देखाएका थियौँ। प्रहरीहरूले त आफ्नो गुनासो पनि बोल्न मिल्दैनन्, बोल्यो कि विभागले फ्याट्टै स्पष्टीकरण सोधिहाल्छ, कारवाही गरिहाल्छ। याद छ नि गृहमन्त्रीज्यू, कङ्ग्रेसले संसदमा अवरुद्ध गर्दाखेरि तपाईँले भन्नुभएको थियो, यो देशका उपप्रधान तथा गृहमन्त्रीले भन्नुभएको थियो बोल्न दिनुपर्छ। बोल्न नपाएर गृहमन्त्री आफै उकुस मुकुस भएको थियो भने तपाईँ कल्पना गर्नुहोस्, साना दर्जाका प्रहरीले बोल्यो भने कारवाही भइहाल्छ। के तिनीहरूलाई बोल्न दिनु परेन? आफ्नो गुनासो समेत राख्न नसक्ने यसरी बाध्य बनाइन्छ त्यो सुरक्षाकर्मीहरूलाई। उनीहरूको लागि हामी बोल्छौँ। आशा छ अहिलेका उपप्रधान तथा गृहमन्त्रीले केही बदलाव गर्नुहुन्छ। त्यति सजिलो छैन, वर्षौँदेखिको सिन्डिकेटलाई तोड्न त्यति सजिलो छैन। यद्यपि आशा राखौँ अहिलेका उपप्रधान तथा गृहमन्त्रीज्यूले त्यो सिन्डिकेटहरूलाई तोड्नुहुन्छ, साना दर्जाका प्रहरीहरूको पीडा, उहाँहरूको समस्याहरूको बारेमा बुझ्नुहुन्छ, जनताले जुन आशा अपेक्षा भरोसा सपनाहरू देखेको छ त्यो पुरा गर्नुहुन्छ भन्ने हामी पनि कामना गरौँ। देशका उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेको आज 100 दिन पुरा भएको छ र यो 100 दिनको दिनमा चाहिँ आज निकै व्यस्तता छ। बिहानैदेखि विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभएको छ र हामी हेर्न सकिरहेका छौँ ब्यारेकहरूमा गृहमन्त्री आफै निरीक्षण गर्दै हुनुहुन्छ, प्रहरीहरूको अवस्थाको बारेमा बुझ्दै हुनुहुन्छ। निकै नै चुनौती थपिएको छ गृहमन्त्रीज्यूलाई। पुरानो जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई सिधै लाइनमा ल्याउन अलिकति समय त पक्कै पनि लाग्छ र हेरौँ कतिको परिवर्तन हुन्छ। उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने अहिले भर्खरै मन्त्रालय आइपुग्नु भएको छ। आज उहाँको 100 दिन पुरा भएको छ। यो 100 दिन पुरा भएको छ। आज 100 दिन पुरा भएको छ। कतिको हर्षित हुनुहुन्छ? के कस्ता चुनौतीहरू गृह मन्त्रालयलाई अझै धेरै धेरै कामहरू गर्नुपर्नेछ। प्रत्यक्ष जनतासँग सरोकार राख्ने मन्त्रालय, यहाँको 100 दिनलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
मेरो लागि एक एक दिन महत्त्वपूर्ण दिन हो। गन्दाखेरि 100 दिन भएको मात्र हो। सधैँ यही लाग्छ कि आज एउटा कम्तीमा एउटा असाध्यै राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। कोसिस पनि त्यही नै छ। हुन त मैले हिजो हेरे पनि थिएँ के के गरेछौँ हामीले भनेर। अब मैले यो गरेँ भनेर भन्नुभन्दा पनि अब के गर्ने होला भन्ने कुराले चाहिँ अलि बढी सताएको छ। तर इमान्दारितापूर्वक काम गरेको 100 दिन हो यो। इमान्दारितापूर्वक काम गर्दा मलाई लाग्छ के राम्रो गरियो भनेर मैले आफूले आफैलाई भन्ने कुरा आएन। तपाईँहरू जस्तो सचेत सञ्चारकर्मी र आम सर्वसाधारणले पक्कै पनि हेरिरहनु भएको छ होला। म यति चाहिँ भन्न सक्छु कि यो 100 दिनमा मैले नेपाल सरकारको कसम खाएर, नेपाली जनताको कसम खाएर शपथ लिएर बसेको 100 दिनमा मैले यो देशलाई खराब हुने, यहाँका जनतालाई नराम्रो हुने एउटा पनि नराम्रो काम गरिनँ। त्यति चाहिँ म भन्न सक्छु।
होइन, के हुन्छ भने धेरै मन्त्रीहरू छन् तर अरू कुनै मन्त्रीको नाम जनतालाई थाहा हुँदैन, अरू कुनै मन्त्रीसँग जनता रिसाएको हुँदैन, अरू कुनै मन्त्रीसँग जनताको अपेक्षा हुँदैन, तर एउटा नाम चाहिँ एउटा मन्त्रीसँग चाहिँ धेरै अपेक्षा हुन्छ। हामीलाई पनि, सञ्चारकर्मीलाई पनि के हुन्छ भने दर्शकहरू म जानकारी गरौँ, अन्य कुनै मन्त्रीसँग मेरो पनि अपेक्षा हुँदैन, तर रविजी जस्तो मान्छे जब गृहमन्त्री बन्नुहुन्छ भने हाम्रो अपेक्षा पनि एकदमै धेरै हुन थाल्छ। अनि त्यहाँ कस्तो हुन्छ भने त्यो अपेक्षामा चाहिँ धेरै चुनौतीहरू हुन्छ। अहिले मैले पब्लिकहरूको बाइट लिएँ, अनि पब्लिकले के भन्छ भने, जनताले के भन्छ भने रविजीको हातमा कुनै जादुको छडी छैन कि 100 दिनमै नचाइदिनुहुन्छ। वर्षौँदेखि बिगारेर राखेकाहरूलाई सुधार्न, त्यो सिन्डिकेटहरूलाई तोड्न चाहिँ रविजीलाई पनि चुनौती छ। आज के कस्ता चुनौतीहरू छ अलिकति बताइदिनुहोस् न।
चुनौती छ, किनभने लामो समयसम्म दुईवटा कुरा हुन्छ, एउटा सरकार हुन्छ, एउटा सत्ता हुन्छ। सत्ता लामो समयसम्म कब्जा गरेर बसेको हुन्छ, सरकार फेरिँदा पनि सत्ता फेरिँदैन। नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के के छ के के छ हो, त्यो सत्तालाई तोड्न अलिकति गाह्रो चाहिँ हुन्छ। तर मलाई पनि के लागेको थियो भने बेथिति विसङ्गतिहरूका कैयौँ फाइलहरू खोल्ने बित्तिकै साइन गर्ने गरी तयार होलान् भन्ने जस्तो लाग्थ्यो नि।
कैलाश सिरोहीको फाइल जति बेला खुल्यो त्यति बेला त मलाई लागिरहेको थियो अब उहाँ चाँडै गइसक्नुहुन्छ कि।
त्योभन्दा पनि के हुन्छ भने हामीलाई के हुन्छ भने फाइल रेडी भएको फाइल साइन गर्न त म जहिले पनि तयार छु, दिनमा 100वटा फाइल त साइन गर्न पाए हुन्थ्यो भन्ने थियो। तर यहाँ त कतिपय कुरामा फाइलै तयार गर्नुपर्ने हुन्छ, त्यसले त समय लिन्छ। फेरि हामीले अनुसन्धान गर्ने कुरा कसैप्रति पूर्वाग्रह नराखिकन गर्नुपर्ने काम हुन्छ। त्यसले चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू सहभागी हुन्छन्, धेरै इन्स्टिट्युसन्सहरू चाहिँ सँगै जोडिनुपर्ने हुन्छ। इमान्दारीपूर्वक काम गरिरहेका छौँ। आज गरेको कामले 100 वर्षसम्म सम्झिन सकिने काम गर्न सकियो भने हुन्छ। कतिपय नीतिगत कुराहरू हुन्छन्, त्यस्ता कामहरूमा हामी लागि परिरहेका छौँ। हेरौँ
सबैजनाले अब के भन्थ्यो भने रविजी अब 84को तयारी गर्नुहुन्छ, सरकारमा जानु हुँदैन भनेर जनताले भनिरहेका थिए। तपाईँले पनि भन्दै हुनुहुन्थ्यो कि अब हामी 84को तयारी गर्छौँ, तर बिचमा यहाँ सरकारमा जानुभयो, उपप्रधान तथा गृहमन्त्री बन्नुभयो। त्यसपछि जनतालाई के लाग्यो भने कोही रविजी पनि त्यही भिडमा गएर आफूलाई बिर्सिनुहुन्छ कि, जनताको जुन समस्याहरू थियो त्यो बिर्सिनुहुन्छ कि। किनभने तपाईँ सञ्चारकर्मी हुँदा प्रत्यक्ष रूपमा जनताको बडो नजिक भएर समस्याहरू हेर्नु भएको छ, आफै पनि धेरै चुनौतीहरूको सामना गर्नुभएको छ। त्यो अनुभवहरूको बारेमा व्याख्या गर्दिनँ म। के कस्ता चुनौती छ त्यसरी काम गर्दा 84को तयारी?
अब आम नागरिकलाई कस्तो लाग्छ भने, कस्तो भएको छ भने सरकारमा जानु भनेको, सत्तामा रहनु भनेको त्यो लुट्नै हो, ठग्नै हो, बिग्रिन नै हो भन्ने त्यो इम्प्रेसन परेको हुनाले यिनीहरू बिग्रेलान् कि सरकारमा नगइदिए हुन्थ्यो भनेको कारणले हो। तर तपाईँ आज यहाँ तपाईँ र म कुरा गरेको ठाउँमा नागरिक सहायता कक्ष छ, तपाईँ आइरहनुहुन्छ यहाँ प्रत्येक दिन।
एकदम एकदम एकदम
पहिला त भयो टेलिभिजनमा मेरो यो त्यहाँ 500 हजारवटा एपिसोड बन्थ्यो होला, तर हजारौँ मान्छेलाई यो कक्षबाट सेवा दिन पाएको छु नि त।
एकदम एकदम
त्यो मैले देखाएको छैन टिभीमा, सुन्नु म सक्छु है, देखाएको छैन। तर मान्छेले महसुस गरेको कुरा सरकार भनेको सेटिङ मिलाउने, ठेकापट्टा मिलाउने, आफ्नो मान्छेलाई जागिर दिने, परिवारलाई जागिर दिने भएको हुनाले त्यहाँ गएको कारण यो नगइदिए हुन्थ्यो भन्ने त्यो पिर मानेको मात्रै हो।
कार्यकर्ता
तर यहाँ बसेर हामी प्रत्येक दिन सयौँ मान्छेलाई सेवा दिएर बसेका छौँ, जुन सेवा प्राप्त गरेको थिएन।
ठाउँमा पुग्नु पर्यो।
जिल्ला प्रशासन कार्यालयबाट, जिल्ला प्रहरी कार्यालयहरूबाट, गृह मन्त्रालयबाट, हामीले गर्ने निर्णयहरूबाट कैयौँ नागरिकलाई सेवा दिने काम गरिरहेका छौँ।
कस्तो छ भने मैले केही दिन अगाडि एउटा बल्खुमा देखाएँ कन्टेनरभित्र प्रहरीहरू कसरी बसिरहेको छ। त्यसको उद्देश्य यो कदापि थिएन कि मैले रबि लामिछानेको विरोध गरेको, मैले सचेत गराएको। किनभने तपाईँले यही माइक क्यामेरामा भन्नुभएको थियो, दिवाकरजी तपाईँ मेरो सबैभन्दा ठुलो आलोचक बन्नुहोला यदि मैले कहीँ गलत गरेको छु भने। त्यसमा मैले कुनै पूर्वाग्रह राखेन होइन, किनभने म तपाईँसँग धेरै प्रेरणाहरू लिएको छु पत्रकारिताको त्योमा। तर कतिपयलाई के लाग्यो भने दिवाकरजी पनि 12 भाइमा पर्यो कि। म के भन्छु भने रविजीको समर्थक बन्नुहोस्, भक्त नबन्नुहोस्।
ठिक हो।
तपाईँलाई त्यो जुन साना दर्जाको प्रहरीहरू हुन्छ नि दाइ, तपाईँबाट धेरै अपेक्षा राखेका छन्। त्यो साना दर्जाको प्रहरीको लागि के भन्नुहुन्छ?
त्यही भएर एउटा कुरा त उहाँहरूको सेवा अवधिको पुनरावलोकन गर्न हामीले समिति बनाइसकेका छौँ। अर्थात् उहाँहरूलाई समयमा नै 16 वर्ष लागू गराउनु पर्ने के गर्नुपर्छ त्यसको नीतिगत रूपमा अगाडि आइसकेको छ। हामीले सुरुवात नीति सरकारको नीति कार्यक्रम बजेटमा आइसकेको छ, हामी सुरुवात गर्दैछौँ।
प्रक्रिया अगाडि बढिसकेको छ,
त्यो एउटा कुरा त्यहाँनिर छ। त्यो लगायत अन्य आज म ट्राफिक प्रहरीमा गएर आएँ, त्यहाँ पनि हेरिरहेको छौँ कैयौँ बोर्डरमा चाहिँ बडो कठिनसँग हाम्रा चाहिँ फोर्सहरू काम गरिरहनु भएको छ। त्यस कारणले जहिले पनि तल्लो दर्जाका, आवाज कम भएका, अप्ठ्यारोमा परेका नागरिकहरूको आवाज उठाइरहेको हुनाले मेरो प्राथमिकता त्यही नै हो। तर राज्यको सीमितता, हामीले गर्नुपर्ने कामहरू धेरै छन्। के छ भने यो गर्नुपर्ने कामहरू व्यथिति विसङ्गतिको ठुलो चाङमा मैले दुईवटा चारवटा सिन्का निकाल्दा चाङ घटेको देख्नुहुन्न क्या तपाईँहरू, तर धेरै सिन्काहरू निकालेका छौँ नि हामीले। जस्तो एउटा ठुलो फोहोरको पोको छ मान्नुहोस् न होइन, त्यहाँ हामीले दुईवटा पोका, चारवटा पोका, पाँचवटा पोका 100 दिनमा निकालिराखेका छौँ नि, तर त्यो चाङ घटेको छैन।
प्रयास
त्यसले गर्दा यसले के गर्यो, यसले के पनि गरेन क्या हो सरकारमा गएर भन्ने लागेको त हो। तर मैले भनिहालेँ, एउटा त एउटा पनि नराम्रो काम गरिएको छैन, म छातीमा हात राखेर भन्न सक्छु नेपाल आमा सम्झेर।
त्यो हामी पनि विश्वास गर्छौँ।
राम्रा काम कति छन् मैले होइन, तपाईँहरूले हेरेर खोजेर भन्नु होला। हस्, धन्यवाद।
सम्भव सिरोहियाजीको बारेमा भनिदिनुहोस् न माने भने।
त्यो व्यक्तिगत कुरामा नजाउँ।
आज 100 दिन पुरा भएको छ। उपप्रधान तथा गृहमन्त्रीज्यूसँग हामीले जनताले उठाएका प्रश्नहरू, जिज्ञासाहरू छोटो समयमा राखेका छौँ। जनताले उठाएका प्रत्येक प्रश्नहरू आज हामी राख्ने प्रयास गरेको छौँ। आज मलाई न कसैको नाकको ढाडी भाँच्ने इच्छा छ, न उडी उडी हान्ने इच्छा छ। आज त मलाई मात्रै जनताले गृहमन्त्रीज्यूसँग केही प्रश्नहरू सोध्न भनेका छन्, त्यो प्रश्नहरू सोध्ने इच्छा छ। र साँच्ची नै अरू कुनै पनि मन्त्रीसँग त्यति अपेक्षा जनताले गर्दैनन्, अन्य कुनै सरकारमा गर्दैनन् जति अपेक्षा, जति आशा माननीय उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेसँग गर्छन्। हो, मेरो पत्रकारिता यस्तै छ, म भगवान्लाई छोड्दिनँ, म पनि भन्छु यदि म कहीँ गलत गर्छु भने मलाई पनि नछोड्नुहोस्। तर रिपोर्टिङको क्रममा चाहे त्यो रबि लामिछाने होस् कि कवि लामिछाने होस्, सबै बराबर हुन्छ। यदि गृह मन्त्रालय आउनुहुन्छ, कुनै गुनासो छ, समस्या छ भने सबैभन्दा पहिले भेटिने मान्छे भनेको उहाँ नै हो। यहाँलाई म स्वागत गरेँ।
नमस्ते हजुर।
म यहाँ विगत केही दिनदेखि आइरहेको छु। तपाईँ प्रत्येक जनतासँग, अहिले पनि एकजना दिदी रुँदै हुनुहुन्थ्यो होइन, उहाँ पनि रुँदै हुनुहुन्छ कि तपाईँ कहाँ प्रत्येक, अब सिधै गृहमन्त्रीज्यूसँग त भेटघाट हुँदैन, यो डायरी हेर्छु तपाईँ टिप्नुहुन्छ, फ्याट्टै फोन घुमाउनुहुन्छ, कतिचोटि मैले आफ्नै अगाडि पनि देखाएको छु। एसपी साहबले तपाईँलाई पनि फसाउने प्रयास गरिदिन्छन् यहाँ माथि चाहिँ। यस्तोमा के कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ प्रत्येक दिन?
होइन, यसमा चाहिँ के भने यहाँ जति पनि सेवाग्राहीहरू आउनुहुन्छ, जति पनि यहाँ पीडा बोकेर आउनुहुन्छ, उहाँहरूले चाहिँ पुलिसले उजुरी लिएन, यो गरेन, त्यो गरेन, हुने काम पनि आइरहन्छ।
गुनासोहरू आइरहन्छ।
तर यहाँबाट एककल फोन जाँदा जाने बित्तिकै त्यही काम हुँदो रहेछ। मेरो यति मात्र कुरा हो कि यहाँबाट फोन जाँदा चाहिँ काम हुने, नत्र नहुने किन? यति मात्र
यो प्रवृत्ति चाहिँ के हो? केही दिन म यहाँ बसेँ, उहाँसँग भेटघाट गरेँ, समय लिन आउनु पर्यो, गृह मन्त्रालय हो, विभिन्न व्यक्तिहरूको समस्याहरू लिएर हामी पनि आउँछौँ, पीडितहरूलाई लिएर आउँछौँ। तर यहाँ के हेऱ्यो भने जनताले, पब्लिकले के गर्छन् भने सम्बन्धित जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा आफ्नो गुनासो राखेको हुन्छन्, तर त्यसमा कुनै किसिमको इम्प्लिमेन्ट हुँदैन। त्यहाँनिर चाहिँ उहाँले फ्याट्टै सेटको नम्बरबाट फोन गर्नुहुन्छ र मिन्टौमा त्यो कामहरू हुन्छ। के हरेक कामका लागि आशिष थापाले फोनै गर्नुपर्ने हो? मैले त्यो सोध्न चाहेँ।
होइन। म अहिले एउटा मन्त्रीज्यूको सचिवालय सदस्य भएर बस्दै गर्दाखेरि यहाँबाट फोन गर्ने बित्तिकै त्यही काम भइदिन्छ, नत्र भने पीडितहरू जान्छन् त्यो ठाउँमा जान्छन्, रुवाई कराई गर्छन्, तर पुलिस प्रशासन लगायत सिडिओ कार्यालयदेखि हरेक क्षेत्रमा अलिकति त्यो विकृति देख्दा चाहिँ मलाई पनि अलिकति मन दुख्छ। तर यो फोन गर्न पर्ने अवस्था नहोस् भन्न चाहन्छु म चाहिँ।
कुनै पब्लिक गयो भने उसको काम
हो, हुने काम रहेछ भने हुनु पर्यो।
सबैजना त यहाँ गृह मन्त्रालय काठमाडौँ आउन सक्दैन नि।
हो, मैले भन्न खोजेको के हो भने हुने काम रहेछ भने हुन्छ भन्नु पर्यो, हुँदैन।
यदि कसैको काम भइरहेको छैन कुनै जनताको भने तपाईँ आफ्नो मोबाइल नम्बर दिनुहोस् त। यदि गृहमन्त्रीज्यूसँग सिधै कुराकानी गर्नु पर्यो भने तपाईँको थ्रु कसरी आउने, नम्बर दिनुहोस्।
मेरो मोबाइल नम्बर 9801038623 नम्बरमा फोन गर्नु। जुन दिनसम्म म यहाँ रहन्छु त्यस दिनसम्म अब मेरो आफ्नो अधिकार क्षेत्रभित्र बसेर काम गर्दाखेरि हुने काम छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई मेरो रातको 12 बजी पनि मोबाइल उठ्छ,
मोबाइल उठ्छ कि उठ्दैन? यदि जनताले पब्लिकले फोन गरेको छ भने मोबाइल उठ्छ।
उठ्छ, उठ्छ,
आशिष थापाको गृह मन्त्रालयबाट हुने काम, नियम सम्बद्ध हुने काम छ भने आशिष थापाले त्यहाँ पहल गर्नुहुन्छ।
गर्छु म।
अहिलेका उपप्रधान तथा गृहमन्त्रीज्यूबाट केही आशा अपेक्षा छ तपाईँहरूको?
आशा अपेक्षा त हामीले धेरै राखेका छौँ होइन। उहाँले केही गर्नुहुन्छ भन्ने उहाँलाई धेरैजनाले आश गर्नुभएको छ। उहाँ पनि अब एउटा ठुलो भङ्गालमा जानुभएको छ। उहाँले राम्रो गर्छु भन्दा पनि अरूले गर्न दिँदैनन्। अब हामीले जति भन्छौँ भन्यो भन्दा धेरै गाह्रो छ ठाउँमा गएर काम गर्न। हामीले गल्ती देखाउन सक्छौँ, गल्ती देखाउन सजिलो छ, तर आफैले गएर काम गर्न धेरै गाह्रो छ।
सजिलो छ,
हामीलाई एउटा उदाहरणै छ नि, जस्तै बागमती फोहोर छ भन्छौँ, तर हामी कहिले पनि बागमतीभित्र बसेर सफा गर्दैनौँ नि।
गर्दैन।
डिलमा जान्छौँ, ओहो बागमती फोहोर रहेछ भन्छौँ, तर बागमती सफा गर्दैनौँ। त्यस्तै त्यहाँ पनि धेरै यत्र त्यत्र छ, तर एकजनाले मात्रै म्यानेजमेन्ट गर्न धेरै गाह्रो हुन्छ। सबैजना मिलेर सहकार्य गऱ्यो भने देशमा परिवर्तन ल्याउनलाई हामी युवाहरूकै एकदम ठुलो साथ र सपोर्ट छ।
तपाईँले कुनै नेताको नाम थाहा छ मन्त्रीको अहिलेको सरकारमा?
थाहा छैन नेपालको बारेमा। नेपाल भएर थाहा छैन होला।
मन्त्रीको नामै थाहा छैन, विडम्बना, किनभने मन्त्रीहरूले त्यो लायकको काम गर्नु पर्यो नि।
त्यही त।
हजुरलाई कुनै मन्त्रीको नाम थाहा छ?
ए, हामीलाई सरकारै नभएको कुरा।
पछिल्लो चरणमा देशको राजनीतिक अवस्था हेर्ने हो भने यहाँ देश र जनताको लागि भन्दा पनि सत्ता र कुर्सी र मन्त्री पदका लागि नेताहरू मरिहत्ते भएका छन्। जति बेला यदि मन्त्रीको कुरा आयो, पदको कुरा आयो भने नेताहरू आफ्नो नैतिकता झोलामा राख्छन्, छेउमा राख्छन्। यो देशको पछिल्लो अवस्था हेर्ने हो भने जनतामा निराशा छ, जनतामा आशाको किरण अहिलेका केही नयाँ राजनीतिक दलका नेताहरू बाहेक अरूसँग छैन। मन्त्री बन्नैकै लागि यहाँ नेताहरू जन्मिए जस्तो छ। केही नेताहरू त यस्ता छन् कि जसको जन्मै देश र जनताको लागि होइन, मन्त्री बन्नैकै लागि उनीहरू जन्मेको छ। तर कुरामा चाहिँ देश र जनता भाषणमा सीमित छ, तर यहाँ मन्त्री बन्नको लागि मरिहत्ते छन् नेताहरू। यहाँ राजनीतिक दलका हरेक नेताहरूको एउटा सपना हुन्छ, एकचोटि त मन्त्री बन्नै पर्छ। तर देशको विडम्बना, यो देशमा पटक पटक एक्सपेरिमेन्ट हुन्छ, प्रयोग गरिन्छ, नेताहरूले जनतामाथि प्रयोग गर्छन् र पटक पटक मन्त्री मात्रै होइन, पटक पटक त्यही मान्छेहरू प्रधानमन्त्री हुन्छन्। यो समीकरण हो, सङ्ख्याको समीकरण, सिटको समीकरण, जसका कारण राम्ररी बोल्न नजान्ने मान्छेहरू, ल्याप्से लगाउने मान्छेहरू पनि मन्त्री भइदिन्छन्। यहाँ त शुद्ध नेपाली जसलाई बोल्न आउँदैनन् त्यस्ता व्यक्तिहरू पनि मन्त्री भएका छन्।
You know, people, you all are know in past, you go hither and thither for a one job. But now, not you must not go hither and thither. One stop, one palace.
कि जसलाई नेपाली बोल्न आउँदैनन् त्यो मान्छे पनि यहाँ मन्त्री भएका छन् भने त्यो जनताको भाषा कसरी बुझ्छन्? यहाँ यो देशको विडम्बना हो। हुन त प्रचण्ड सरकार छ, प्रचण्ड देशको तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ, उहाँको पनि मन्त्रीमण्डल गठन गरिएको छ, तर त्यो मन्त्रीमण्डलमा कतिजनाको नाम जनतालाई थाहा छ? दुई तिनजना मन्त्रीको नाम याद छ तपाईँलाई अहिलेको सरकारमा?
छ।
को नाम भन्नुहोस् त।
वर्षमान पुन, अरू के अरे लामिछाने,
अरू के? लामिछाने,
के अरे रबि लामिछाने,
रबि लामिछाने, दुईजनाको याद छ।
दुईजना। अरू पनि छ, के अरे हाम्रो भण्डारीजी हुनुहुन्छ एकजना, देवेन्द्र
को भण्डारी? शरद सिंह भण्डारी
शरद सिंह भण्डारी होइन, उता पाटन बैतडीको उद्योग मन्त्री।
उद्योग मन्त्री, दुईजनाको नाम याद छ।
हजुर हजुर, भण्डारीजी। हजुर हजुर।
तपाईँलाई अहिलेको सरकारमा सबैभन्दा मनपर्ने मन्त्री को लाग्छ? कसले चाहिँ देश र जनताको लागि काम गरिरहेछ जस्तो लाग्छ?
मलाई त अहिले स्वतन्त्र पार्टीकोले गरिरहेको जस्तो लाग्छ। उहाँहरूको काम आउन बाँकी छ अझै होइन, तैपनि एउटा सुरुवात चाहिँ गर्नुभएको छ।
सुन्नुभयो, स्वतन्त्र पार्टीको रविजी बाहेक अरूको नाम जनतालाई थाहा छैन, राम्ररी थाहा छैन। अहिलेको सरकारमा कति कुनै मन्त्रीहरूको नाम याद छ तपाईँलाई?
थाहा छैन मलाई।
यदि कुनै यस्तो काम गर्ने मन्त्रीको नाम लिनु पर्यो भने?
रबि सर।
रविजी, त्यो बाहेक कसैको थाहा छैन?
अरू कसैको थाहा छैन।
बुझ्नुभयो, रविजी बाहेक अरू कसैको, अरू कुनै मन्त्रीले केही राम्रो काम गर्छ देशको लागि लाग्छ?
होप गर्नुपर्छ।
तर मन्त्रीको नाम लिनु पर्यो भने रविजीको मात्रै। देशको प्रधानमन्त्री को हुनुहुन्छ?
हाम्रो प्रचण्ड सर।
प्रचण्डजीको पुरा नाम के हो?
पुष्प कमल दाहाल।
दुई तिनजना मन्त्रीको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
अहिले चाहिँ नि लिन्छु यो के रबि लामिछाने यिनीहरू, अब बालेन शाहहरू यिनीहरू।
अरू बालेन शाह मन्त्री होइन नि, मेयर हो।
मेयर हो त्यो, उनीहरू भए राम्रो हुन्छ।
के काम गर्नुहुन्छ तपाईँ?
म यसै ड्राइभर काम गर्छ, चालक हजुर।
चालक हुनुहुन्छ। यो देशमा केही परिवर्तन आउँछ भन्ने लागेको छ?
खोइ आउँछ भन्छ, खोइ अहिलेसम्म आएको हुन्छ, हुने त अलिअलि भइरहेको।
यदि कुनै एकजना नेताको नाम लिनु पर्यो, ल त्यो नेता अथवा त्यो मन्त्रीले राम्रो काम गर्छ भने त्यो को हो?
मन्त्री त राम्रो र अब अलिअलि त नै प्रचण्डले नै के यो बाबुराम भट्टराईले पनि गरेको हो अलिअलि, उसले अब उसले पनि गर्न सकेन, त्यही त हो नि सब।
यो देशको कुनै मन्त्रीको नाम थाहा छ? कुनै नेता चिन्नुहुन्छ?
मन्त्रीको खोइ म यहाँ त चिन्दिनँ, यताको त
कुनै नेता मन्त्री यदि अहिलेको सरकारमा कतिजना मन्त्री, देशको प्रधानमन्त्री को हुनुहुन्छ?
म त चिनेको छैन।
चिन्नु भएको छैन? सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, केही राम्रो काम गरिदिनुहोस् न, जनताले चिन्न थाल्छन्। अलिकति राम्रो काम गरिदिनु न। मन्त्रीहरू चिन्नुहुन्छ तपाईँ?
चिन्दैन।
कुनै मन्त्रीहरूको नाम थाहा छ?
प्रधानमन्त्री पुष्पकमल दाहाल। अरू
पुष्पकमल दाहाल को हुनुहुन्छ? थाहा छैन है,
थाहा छैन, उहाँको केही कामै त गतिलो छैन, त्यही भएर केही पनि थाहा छैन।
काम गतिलो भएन है। हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहालजी, गतिलो काम गर्नुभएको छैन।
हजुर हो।
कुनै नेताको नाम लिनु पर्यो भने?
बालेन शाह।
बालेन शाह, उहाँ स्वतन्त्र हो।
हजुर।
कुनै पार्टीको नेता?
कुनै पार्टीको खासै।
दुई तिनजना बाहेक जनताले कसैलाई मनै पराउँदैनन्, कि त बालेन शाह, कि रबि लामिछाने, कि अर्क साम्पाङ। अहिलेको मन्त्रीमण्डलमा कुनै मन्त्रीको नाम याद छ तपाईँलाई? थाहा छ? चिन्नुहुन्छ? कसैको नाम सुन्नु भएको छ? होइन, नभन्नु।
होइन, अहिले नभनौँ।
कुनै नेताको नाम लिनु पर्यो भने कुनै मन्त्रीहरू चिन्नुहुन्छ?
अब प्रधानमन्त्रीज्यू प्रचण्ड हुनुहुन्छ,
अरू मन्त्री कुनै?
अरू मन्त्री त अहिले नभन्नु।
तपाईँले कुनै नेता मन्त्रीको नाम थाहा छ?
अहँ, मलाई केही थाहा छैन।
अहिलेको सरकारमा प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
त्यो चाहिँ थाहा छ, प्रचण्ड।
के को हुनुहुन्छ? प्रचण्डको पुरा नाम?
बुढाको
पुरा नाम के हो?
त्यो त थाहा भएन फेरि।
प्रचण्ड मात्रै थाहा छ। रबि लामिछानेको नाम सुन्नु भएको छ?
अहँ।